ॐ शान्ती। आज वैशाख 19 गते बुधबार 1/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमीले सिद्ध गरेर बताऊ, बेहदको बाबा हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। उहाँ सर्वव्यापी हुन सक्नुहुन्न। प्रश्न बाबाको, यस समय दुनियाँमा अति दुःख किन छ? दुःखको कारण सुनाऊ। उत्तर छ, सारा दुनियाँमा यस समयमा राहुको दशा छ, यसकारण दुःख छ। बृहस्पति बाबा आएपछि सबैमाथि बृहस्पतिको दशा हुन्छ। सतयुग त्रेतामा बृहस्पतिको दशा हुन्छ। रावणको नाम निशान हुँदैन, त्यसैले त्यहाँ दुःख हुँदैन। बाबा आउनु भएको छ सुखधामको स्थापना गर्न, त्यसमा दुःख हुन सक्दैन। ॐ शान्ती। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, किनकि सबै बच्चाहरूले जान्दछन् हामी आत्मा हौं। हामी आफ्नो घर धेरै टाढादेखि यहाँ आउँछौं, आएर यस शरीरमा प्रवेश गर्छौं पाठ खेल्न। पाठ आत्माले नै खेल्छ। यहाँ बच्चाहरू आफूलाई आत्मा सम्झेर बाबाको यादमा बसेका छन्, किनकि बाबाले सम्झाउनु भएको छ, यादबाट तिमी बच्चाहरूको जन्म जन्मान्तरको पाप भस्म हुन्छ। यसलाई योग पनि भनिन्छ। योग त सन्यासीहरूले सिकाउँछन्। विद्यार्थीको टिचरसँग पनि योग हुन्छ, बच्चाहरूको पितासँग योग हुन्छ। यो हो आत्माहरू र परमात्माको अर्थात् बच्चाहरू र पिताको मेला। यो हो कल्याणकारी मिलन। बाँकी त सबै हुन् अकल्याणकारी। दुनियाँ पतित छ नि। तिमीले प्रदर्शनी वा म्युजियममा सम्झाउँदा आत्मा र परमात्माको परिचय दिनु ठिक छ। आत्माहरू सबै बच्चा हुन् र उहाँ हुनुहुन्छ परमपिता परम आत्मा, जो परमधाममा रहनुहुन्छ। कुनै पनि बच्चाहरूले आफ्नो लौकिक पितालाई परमपिता भन्दैनन्, परमपितालाई दुःखमा नै याद गर्छन्। हे परमपिता परम आत्मा, परम आत्मा रहनुहुन्छ नि परमधाममा। अब तिमीले आत्मा र परमात्माको ज्ञान सम्झायो भने केवल यति मात्र सम्झाउने होइन। दुई पिता हुनुहुन्छ, उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, यो अवश्य सम्झाउनु छ। हामी सबै भाइ भाइ हौँ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। भक्ति मार्गमा सबैले भगवान बाबालाई याद गर्छन्, किनकि भगवानबाट भक्तिको फल मिल्छ अथवा बाबासँग बच्चाहरूले वर्षा लिन्छन्। भगवानले बच्चाहरूलाई भक्तिको फल दिनुहुन्छ। के दिनुहुन्छ? विश्वको मालिक बनाउनुहुन्छ। तर तिमीले केवल पितालाई सिद्ध गर्नु छैन, उहाँ पिता पनि हुनुहुन्छ भने शिक्षा दिनेवाला पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यसरी सम्झायो भने सर्वव्यापीको ख्याल उड्नेछ। यो कुरा थप, उहाँ बाबा ज्ञानको सागर हुनुहुन्छ, आएर राजयोग सिकाउनुहुन्छ भन उहाँ शिक्षा दिने टिचर पनि हुनुहुन्छ। त्यसैले फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? टिचर अवश्य भिन्न हुनुहुन्छ, विद्यार्थी भिन्न हुन्। जसरी पिता भिन्न हुन्, बच्चाहरू भिन्न हुन्। आत्माहरूले परमात्मा पितालाई याद गर्छन्, उहाँको महिमा पनि गर्छन्। बाबा नै मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। उहाँ आएर हामीलाई मनुष्य सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, हामी स्वर्गवासी बन्छौँ। साथसाथै यो पनि सम्झाउनु छ, दुई पिता हुनुहुन्छ। लौकिक पिताले पालना गर्छन्, फेरि टिचरको पासमा पढ्नको लागि जानुपर्छ। 60 वर्षपछि वानप्रस्थ अवस्थामा जानको लागि गुरु बनाउनु पर्छ। पिता, टिचर, गुरु भिन्न भिन्न हुन्छन्। यहाँ बेहदका पिता त सबै आत्माहरूका पिता हुनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ, मनुष्य सृष्टिको बीजरूप सच्चित आनन्द स्वरूप हुनुहुन्छ, सुखको सागर, शान्तिको सागर हुनुहुन्छ। उहाँको महिमा गर्न सुरु गरिदेऊ, किनकि दुनियाँमा धेरै मतभेद छ नि। सर्वव्यापी भएको भए फेरि टिचर बनेर कसरी पढाउनुहुन्छ? फेरि सद्गुरु पनि हुनुहुन्छ, सबैलाई गाइड बनेर लैजानुहुन्छ, शिक्षा दिनुहुन्छ, अर्थात् याद सिकाउनुहुन्छ। भारतखण्डको प्राचीन राज्यको पनि गायन छ। पुरानो भन्दा पुरानो हो सङ्गम युग, नयाँ र पुरानो दुनियाँको बीच। तिमीले जान्दछौ आजभन्दा 5000 वर्ष पहिला बाबाले आएर आफ्नो बनाउनु भएको थियो। हाम्रो टिचर सद्गुरु पनि बन्नु भएको थियो। उहाँ केवल हाम्रो बाबा हुनुहुन्न, उहाँ त ज्ञानको सागर अर्थात् टिचर पनि हुनुहुन्छ। हामीलाई शिक्षा दिनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ।
किनकि बीज रूप वृक्षपति हुनुहुन्छ। उहाँ जब भारतवर्षमा आउनुहुन्छ तब भारतवर्षको बृहस्पतिको दशा हुन्छ। सतयुगमा सबैभन्दा खुसी देवी देवताहरू हुन्छन्, सबैको बृहस्पतिको दशा हुन्छ। फेरि दुनियाँ तमो प्रधान भएपछि सबैको राहुको दशा हुन्छ। वृक्षपतिलाई कसैले पनि चिन्दैनन्, नचिनेपछि फेरि वर्षा कसरी मिल्न सक्छ? तिमी यहाँ बस्दा अशरीरी भएर बस, यो ज्ञान त मिलेको छ। आत्मा भिन्न छ, घर भिन्न छ। पाँच तत्त्वको पुतला बन्छ, त्यसमा आत्माले प्रवेश गर्छ। सबैको पाठ निश्चित छ। सुरुमा मुख्य कुरा यो सम्झाउनु छ, बाबा सुप्रिम पिता हुनुहुन्छ, सुप्रिम टिचर हुनुहुन्छ। लौकिक पिता, टिचर, गुरुको भिन्नता बताएमा छिट्टै बुझ्नेछन्, विवाद गर्ने छैनन्। आत्माहरूको पितामा सारा ज्ञान छ, यो खुबी छ। उहाँले नि हामीलाई रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। पहिला ऋषिमुनि आदिले त भन्थे हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनौ, किनकि त्यस समयमा उनीहरू सतो थिए। हरेक चिज सतो प्रधान, सतो रजो तमोमा आउँछन्, नयाँबाट पुरानो अवश्य हुन्छ। तिमीलाई यस सृष्टि चक्रको अवधि पनि थाहा छ। मनुष्यहरूले यो भुलेका छन्, यसको अवधि कति छ। बाँकी यी शास्त्र आदि सबै भक्ति मार्गको लागि बनाउँछन्, धेरै गफ लेखिदिएका छन्। सबैको पिता त एक नै हुनुहुन्छ, सद्गति दाता एक हुनुहुन्छ। गुरु अनेक छन्, सद्गति गर्ने सद्गुरु एक नै हुन्छ। सद्गति कसरी हुन्छ त्यो पनि तिम्रो बुद्धिमा छ। आदि सनातन देवी देवता धर्मलाई नै सद्गति भनिन्छ। त्यहाँ थोरै मात्र मनुष्य हुन्छन्, अहिले त कति धेरै मनुष्यहरू छन्। त्यहाँ त केवल देवताहरूको राज्य हुन्छ, फेरि राज्य वंश वृद्धि हुँदै जान्छ। Lakshmi Narayan the first, second, third चल्छ। लक्ष्मी नारायण the first भएको बेलामा कति थोरै मनुष्य हुन्छन्। यो ख्यालात पनि केवल तिम्रो चल्छ। भगवान तिमी सबै आत्माहरूको पिता एक मात्र हुनुहुन्छ। यो तिमी बच्चाहरूले जान्दछौ, उहाँ हुनुहुन्छ बेहदका पिता। हदको पिताबाट हदको वर्षा मिल्छ, बेहदका पिताबाट बेहदको वर्षा मिल्छ। 21 पिँढी स्वर्गको बादशाही, 21 पिँढी अर्थात् जब वृद्ध हुन्छन् तब शरीर छोड्छन्। त्यहाँ आफूलाई आत्मा हुँ भन्ने जान्दछन्। यहाँ देह अभिमानी हुनको कारण जान्दैनन्। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। अब देह अभिमानीहरूलाई आत्मा अभिमानी कसले बनाउने? यस समयमा एकजना पनि आत्मा अभिमानी छैनन्। बाबा नै आएर आत्मा अभिमानी बनाउनुहुन्छ। त्यहाँ आत्माले एउटा ठूलो शरीर छोडेर गएर सानो बच्चा बन्छ भन्ने जान्दछन्। सर्पको पनि उदाहरण छ। यी सर्प, कुमालकोटी आदिको उदाहरण सबै यहाँको हो र यस समयको हो, जुन फेरि भक्ति मार्गमा पनि काममा आउँछ। वास्तवमा ब्राह्मणीहरू त तिमी हौ जसले बिष्टाको किरालाई भू भू गरेर मनुष्यबाट देवता बनाइदिन्छौ। बाबामा नलेज छ नि, उहाँ नि ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। सबैले शान्ति मागिरहन्छन्। शान्ति देवा कसलाई पुकार्छन्? जो शान्तिको दाता अथवा सागर हुनुहुन्छ। उहाँको महिमा गाउँछन् तर अर्थरहित भनिदिन्छन्, बुझेका केही पनि छैनन्। बाबा भन्नुहुन्छ यी वेद शास्त्र आदि सबै भक्ति मार्गका हुन्। 63 जन्म भक्ति गर्नु नै छ। कति धेरै शास्त्रहरू छन्। म कुनै शास्त्र पढ्नाले मिल्दैन। मलाई पुकार्छन् पनि आएर पावन बनाउनुहोस् भनेर। यो हो तमोप्रधान फोहोरी दुनियाँ जुन कुनै कामको छैन। कति दुःख छ, दुःख कहाँबाट आयो? बाबाले त तिमीलाई धेरै सुख दिनुभएको थियो, फेरि तिमी सिँढी कसरी उत्रियौ? गायन पनि छ ज्ञान र भक्ति। ज्ञान बाबाले सुनाउनुहुन्छ, भक्ति रावणले सिकाउँदछ। देखिनमा त बाबा आउनुहुन्छ न रावण आउँछ। दुवैलाई यी आँखाहरूले देख्न सकिँदैन। आत्मालाई जानिन्छ, हामी आत्मा हौँ भने आत्माको पिता पनि अवश्य हुनुहुन्छ। बाबा फेरि टिचर पनि बन्नुहुन्छ, अरू यस्तो कोही हुँदै हुँदैन। अहिले तिमीले 21 जन्मको लागि सद्गति पाउँछौ, फेरि गुरु बनाउने आवश्यकता नै हुँदैन। बाबा सबैका पिता पनि हुनुहुन्छ भने पढाउने टिचर पनि हुनुहुन्छ। सबैको सद्गति गर्ने सद्गुरु सुप्रिम गुरु पनि हुनुहुन्छ। तिनैलाई त सर्वव्यापी भन्न सकिँदैन। उहाँले त सृष्टिको आदि मध्य अन्तको रहस्य बताउनुहुन्छ। मनुष्यहरूले याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्, सर्वको सद्गतिदाता आउनुहोस्, सबैको दुःख हर्नुहोस्, सुख दिनुहोस्। हे गडफादर, हे लिबरेटर, लैजानको लागि फेरि हाम्रो गाइड पनि बन्नुहोस्, यस रावण राज्यबाट मुक्त गर्नुहोस्। रावण राज्य कुनै लङ्कामा छैन। जुन यो सारा धरती छ यसैमा यस समयमा रावण राज्य छ। राम राज्य मात्र सतयुगमा नै हुन्छ। भक्ति मार्गमा मनुष्य कति अल्मलिएका छन्। अहिले तिमीलाई श्रीमत मिलिरहेको छ श्रेष्ठ बन्नको लागि। सतयुगमा भारतखण्ड श्रेष्ठचारी थियो, पूज्य थियो, अहिलेसम्म पनि उनीहरूलाई पूज्छन्। भारतखण्डमा बृहस्पतिको दशा थियो, तब सतयुग थियो। अहिले राहुको दशामा हेर भारतखण्डको के हालत भएको छ। सबै भ्रष्टाचारी बनेका छन्। बाबाले श्रेष्ठचारी बनाउनुहुन्छ। रावणले भ्रष्टाचारी बनाउँछ भन्छन् पनि राम राज्य चाहियो, त्यसैले रावण राज्यमा छन् नि, नर्कवासी छन्। रावण राज्यलाई नर्क भनिन्छ। स्वर्ग र नर्क आधा आधा हुन्छ, यो पनि तिमी बच्चाहरूले नै जान्दछौ। राम राज्य केलाई र रावण राज्य केलाई भनिन्छ। त्यसैले सुरुमा यसमा निश्चित बुद्धि बनाउनु पर्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी सबै आत्माहरू भाइ भाइ हौँ। बाबाबाट सबैलाई वर्षा मिल्ने हक छ। पहिला पनि तिमीलाई मिलेको थियो। बाबाले राजयोग सिकेर सुखधामको मालिक बनाउनु भएको थियो। बाँकी सबै गए शान्तिधाम। यो पनि बच्चाहरूले जान्दछन्। वृक्षपति हुनुहुन्छ चैतन्य, सच्चित आनन्द स्वरूप हुनुहुन्छ। आत्मा सत्य पनि हो, चैतन्य पनि हो। बाबा पनि सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, वृक्षपति हुनुहुन्छ। यो उल्टो वृक्ष हो नि, यसको बीज माथि छ। बाबाले आएर सम्झाउनुहुन्छ, अब तिमी तमो प्रधान बन्छौ, तब बाबा सतो प्रधान बनाउन आउनुहुन्छ। इतिहास भूगोल दोहोरिन्छ। अब तिमीले भन्छौ हिस्ट्री जियोग्राफी, अंग्रेजी शब्द नभन। नेपालीमा भनिन्छ इतिहास भूगोल। अंग्रेजी त सबैले पढ्छन् नै, सम्झन्छन् भगवानले गीता संस्कृतमा सुनाउनुभयो। अब श्री कृष्ण सत्युगको राजकुमार, त्यहाँ यो भाषा थियो, यस्तो त लेखिएको छैन। भाषा अवश्य हुन्छ, जुन जुन राजा हुन्छन् उनीहरूको भाषा आफ्नै हुन्छ। सतयुगी राजाहरूको भाषा आफ्नै हुन्छ, त्यहाँ संस्कृत हुँदैन। सतयुगको रसम रिवाज नै भिन्नै हुन्छ। कलियुगी मनुष्यहरूको रसम रिवाज भिन्न छ। तिमी सबै मीराहरू हौ। कलियुगी लोकलाज कुलको मर्यादा मन पराउँदैनौ। तिमीले कलियुगी लोकलाज छोड्छौ, त्यसैले कति झगडा हुन्छ। तिमीलाई बाबाले श्रीमत दिनुभएको छ, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। जगतजित बन्नेहरूको यो चित्र पनि सामुन्ने छ। तिमीलाई बेहदको बाबाबाट राय मिल्छ। विश्वमा शान्ति स्थापना कसरी हुन्छ? शान्तिदाता भन्नाले बाबाको नै याद आउँछ। बाबा नै आएर कल्प कल्प विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। कल्पको अवधि लामो बनाइदिनाले मनुष्यहरू मानव कुम्भकर्णको निन्द्रामा सुतिरहेका छन्। सुरुमा त मनुष्यहरूलाई यो पक्का निश्चय गराऊ, उहाँ हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। टिचरलाई सर्वव्यापी कसरी भन्न सकिन्छ? तिमी बच्चाहरूले जान्दछौ बाबा कसरी आएर हामीलाई पढाउनुहुन्छ। तिमीले उहाँको जीवनी जान्दछौ। बाबा आउनुहुन्छ नै नर्कलाई स्वर्ग बनाउन। टिचर पनि हुनुहुन्छ, फेरि साथमा लिएर पनि जानुहुन्छ। आत्माहरू त अविनाशी छन्, आफ्नो पुरा पाठ खेलेर उनीहरू घर जान्छन्। लैजाने गाइड पनि त चाहियो नि। दुःखबाट मुक्त गर्नुहुन्छ, फेरि गाइड बनेर सबैलाई लैजानुहुन्छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा कलियुगी लोक लाज कुलको मर्यादालाई छोडेर ईश्वरीय कुलको मर्यादालाई धारण गर्नु छ। अशरीरी बाबाले जे सुनाउनुहुन्छ त्यो अशरीरी भएर सुन्ने अभ्यास पक्का बनाउनु छ। दुईमा छ बेहदका बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। यो भिन्नता सबैलाई सम्झाउनु छ। बेहदका पिता सर्वव्यापी हुनुहुन्न, यो सिद्ध गर्नु छ। वरदानमा छ हदका नखराबाट निस्केर रुहानी नशामा रहने प्रेत बुद्धि भव। हदका नखराबाट निस्केर रुहानी नशामा रहने प्रेत बुद्धि भव।
कति बच्चाहरूको हदका स्वभाव, संस्कारका नखराहरू धेरै गर्छन्। जहाँ मेरो स्वभाव, मेरो संस्कार यो शब्द आउँछ, त्यहाँ यस्ता नखरा सुरु हुन थाल्छन्। यो मेरो शब्दले नै चक्करमा ल्याउँछ, तर जो बाबा भन्दा भिन्न छ त्यो मेरो हुँदै होइन। मेरो स्वभाव बाबाको स्वभाव भन्दा भिन्न हुन सक्दैन। त्यसैले हदका नखराहरूबाट निस्केर रुहानी नसामा रहेर गर, बरु प्रीत बुद्धि बनेर मोहब्बतको प्रीतको नशा राख। स्लोगनमा छ, बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत छ भने मेहनतबाट छुट्नेछौ। बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत छ भने मेहनतबाट छुट्नेछौ। ॐ शान्ती।